Hello everyone, welcome to my YouTube channel. आज मैले मुलाको गुन्द्रुक बनाउने भिडियो लिएर आएको छु। एकदमै अमिलो अनि मिठो अनि नेपालीहरूले एकदमै मन पराउने सिन्की बनाउने भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परेमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले मेरो बारीमा भएको यो मुलालाई लिएर आएको छु। अब यसलाई मैले गोडेर राम्रोसँग पखालिकन यसलाई घाममा एकछिन ओइलाउँछु। अनि मैले मुलालाई राम्रोसँग पखालिसकिन अब यसलाई एकछिनसम्म मैले घाममा सुकाएको छु। अनि तपाईहरूले चाहिँ पातको छुट्टै अनि यो जराको छुट्टै पनि गराउन सक्नुहुन्छ, तर मैले चाहिँ एकै ठाउँमा मिक्स गरेर गराउने हो। त्यही भएर अब एउटा ओखल लिएर ओखलमा थिच्छु यसरी मसिनो गरेर। अनि तपाईहरूले काट्न पनि सक्नुहुन्छ, मैले चाहिँ नकाटेर एकैचोटि यसरी ओखलमा कुटिएको छु। अनि पात पनि उसलाई पनि यो मुला दुवैलाई जरालाई पनि पातलाई पनि एक ठाउँमा मिक्स गरेर गराउँछु। अनि यो पातको चाहिँ लामा लामा यिनी रेसाहरू छन्, यिनीहरूलाई मसिनो गरिकन काटेर छोटो बनाउँछु। अब यसलाई मैले डब्बामा लिन्छु अनि डब्बामा यसलाई राम्रोसँग बेसरी खाँदेर अब यिनीहरूलाई मोलेर एक ठाउँमा मोलेर पात जरालाई मोलेर खाँदेर राखेको छु। मैले चाहिँ यो पुरा डब्बा ठुलो भयो अनि यो मुलाहरू चाहिँ कम भएको कारणले गर्दाखेरि यहाँ माथि मैले नल हालेको छु, पराल हालेर यसलाई भरी बनाएको छु। अनि आधा भएको हुनाले खाँदेर राखेको छु। अब यसरी खाँदेको छु। अब यसमा प्लास्टिक लगाएर ढकनी हल्का गराएर बेसरी बन्द नगरेर झोल चुने गरी मैले घोप्टो पारेर 15 दिन जति घाममा सुकाउँछु। यसरी ढकन हल्का गरेर सुकाउँदा यो भित्र भएको पानी, यो जुन हामीले मुलामा भएको छ पानी, यिनीहरू तर्किन्छ, पानीहरू पनि जान्छ। अनि त्यही भएर खुकुलो गरेर ढकन लगाउनुपर्छ। अनि मैले अब 15 दिन जति घाममा सुकाएर अब यसलाई 15 दिनको खोल्छु। मैले यसलाई खोलिसकेको छु र यो नल माथि माथिको छ, यसलाई फाल्छु। अलि बिग्रिएको, अलि स्वाद अलि नमिठो गराएको हुन्छ, त्यही भएर मैले माथि माथिको जुन नलले छोपेको फालेको छु। अनि यस्तो छ, यस्तो भएको छ मैले 15 दिनको खोल्दा। अनि र मैले यसलाई घाममा सुकाउँछु, दुई घाम सुकाउँछु। अनि एकदम यो चुरुम चुरुम पर्ने किसिमको हुन्छ। अनि यस्तो भएको छ, दुई घाम सुकाउँदा एकदमै यो कुरुम कुरुम भएको छ खानालाई। अनि यसलाई र यो यस्तै काँचै खाँदा पनि एकदम अमिलो भएको छ। अनि तपाईहरूले अब कति दिनको खोल्नुहुने हो त्यही अनुसार खोल्नुहोला, सुकाउनुहोला घाममा। अनि र यसलाई सुक्खा डब्बामा राख्ने हो भने यो धेरै लामो समयसम्म पनि बिग्रिँदैन, यो एकदम राम्रो हुन्छ टक्क तरकारी खानको लागि।